गर्ने होइन, शङ्का लागेपछि झोला पनि चेक गर्छु म, गोजी पनि चेक गर्छु, सबै चेक गर्छु म।
हामीलाई हतार छ। चेक गर्नु छिटो, चेक गर्नु क्या यहाँ।
यहाँ हेर न,
सो गाइस, यो भिडियो चाहिँ टिकटकमा हैन एकदम भाइरल भएको थियो। कहिले पोजिटिभ कमेन्ट, कहिले नेगेटिभ कमेन्ट दिइरहेको थियो हैन। अनि मैले चाहिँ खास टिकटकमा चाहिँ 6 सेकेन्डको क्लिप हालेको थिएँ। अनि तपाईँहरूले कुनैले नेगेटिभ कुनैले पोजिटिभ, त्यो 6 सेकेन्ड क्लिपले चाहिँ कसैलाई जज गर्नु मिल्दैन कि। सो एक्चुअली त्यो इन्सिडेन्ट चाहिँ के भएको थियो भन्दाखेरि पहिला सुरु चाहिँ हाम्रो चेकिङ पऱ्यो। चेकिङमा चाहिँ हामीले चिट काटे पनि होइन, एकजनाको लाइसेन्स चाहिँ बसमा पुगेको थियो कि, अनि बस चाहिँ अगाडि गइसकेको थियो। अनि हामीले भनेको पनि थियो, तर मान्नु भएन है उहाँ पुलिस दाइ चाहिँ। अनि त्यही भएर अनि हामीले चिट पनि काट्यो होइन। अनि त्यसपछि हामी फेरि मुनि गयो। अनि पौदीको हल्का मुनि चाहिँ चेकिङ परिरहेको रहेछ। अनि त्यहाँ चाहिँ ठ्याक्कै एउटा ठुलो ट्रक पनि सँगसँगै हिँडिरहेको थियो। अनि हामी चाहिँ त्यो ट्रकलाई चाहिँ रोक्यो होला भनेर अनि हामी चाहिँ स्वाट्ट गयो। अनि हो त्यहाँबाट चाहिँ अनि फोन गरेर हामीलाई भाग्यो भनेर अनि अर्को ठाउँमा रोकेको रहेछ। सो त्यही मिसअन्डरस्ट्यान्डिङ भएको कारणले चाहिँ अनि यो इन्सिडेन्ट हुन गएको। अनि यहाँ कसैको गल्ती पनि छैन। अनि त्यही हो। अनि अङ्कलले चाहिँ ठ्याक्कै मेरो बाइकभन्दा अगाडि रोक्न खोजेको रहेछ, खोजिराख्नु भएको थियो। अनि पुलिसले चाहिँ भाग्न लाग्यो भनेर ठ्याक्कै फेरि फोन गरेर उता भनिदिइहाल्यो। सो अनि त्यही हो, यो भिडियो चाहिँ पुरा हेरिदिनु होला। मेरो छ भनेको त्यहाँ साइड लगाएको हो क्या दाइ? साइड लगाएको।
यो बाइक समाछ, यो यहाँ पनि भाग्न खोजिरहेको छ, पुरै जिगज्यागमा चलाइरहेको छ। यो सिसी क्यामेरा यहीँ छ, त्यहाँ पनि सिसी क्यामेरा अगाडि भागेको हो।
ल कहाँ भाग्न खोजेको त नि हामी? अँ यही हो,
कसले भनेको भागेको?
जिस्का ट्राफिकले जिस्काएर भागे पाउँदैबाट होइन।
जिस्काएको हो।
हामी यहाँ देखाइरहेको छ त। अनि
बच्चाहरू जस्तो लाग्छ तपाईँलाई भाग्ने?
तपाईँको लाइसेन्स तपाईँको लाइसेन्स
यहाँ भर्खर यङ केटाहरू जस्तो लाग्छ तपाईँलाई भाग्ने?
तपाईँलाई मैले के भनेको छु? केही भनेको छु?
होइन चाबी लिनु भयो नि त अनि डाइरेक्ट।
तपाईँकै बाइक भन्ने प्रमाणित भएछ र यो बाइक हो भनेर मैले सोधिरहेको छु, त केही भनेको छु तपाईँलाई?
के समात्यो भनिरहेको छ नि नत्र।
त्यही त नि, यो बाइक भनेर सोध्न पाउँदैन मैले तपाईँको त किन भागिस् त भनेको छु र?
पाउनु त पाउँछ।
केही भनेको छु भन्नु नि तपाईँलाई मैले केही भनेको छु भने भन्नु कि तपाईँकै बाइक भनेर तपाईँ नै भाग्यो भनेर मैले भने मैले सोध्न त पाउँछु, मलाई गाडी नम्बर टिपाएको छ, बाइक नम्बर टिपाएको छ, त्यही त मैले समाएको छु।
अनि यहाँ समातिरहेको छ भन्छ त। अनि बच्चाहरूलाई जस्तो भनिरहेको छ नि,
तपाईँले भने जस्तो बाइक भनेर मैले भन्न त पाउँछु नि, माथिबाट मलाई टिपाएर मैले तपाईँलाई रोकेको।
बुढो मान्छेलाई पनि।
अँ भयो त,
तपाईँ त्यहाँबाट रोकेर कसरी जिगज्याग गरेर सिसी क्यामेरा गएर फुटेज देखाउँछु म।
तपाईँको त्यहाँ देखेन त बाटो,
कुन जिगज्यागमा चलाउनु भएको छ तपाईँले हेर्नुहुन्छ, त्यहाँ कसरी कटाएर यहाँ ल्याउनु भयो हेर्नुहुन्छ। आउनु, सिसी क्यामेरा फुटेज निकाल्छु तपाईँले मैले, आउनुहोस्।
तपाईँको यहाँ जिगज्याग कहाँ देखाउँछ नि मैले।
भयो क्या, चुप लगाएर बस्नुहोस्। तपाईँले वहाँ पनि कसरी कुदाउनु भएको छ, वहाँ पनि सिसी क्यामेरा फुटेज निकालेको छ, यहाँ पनि निकाल्छौँ। तपाईँ आफू ठिक हुनुहुन्छ नि गुद्नुहोस्।
तपाईँ मेरो लाइसेन्स चेक गर्नु पहिला,
हजारवटा बाइक कुदेको छ नि, तपाईँलाई म त रोक्न जरुरी छैन।
लाइसेन्स चेक गर्नु कि पहिला,
तपाईँलाई मैले चिनेको पनि छैन, तपाईँको दुश्मनी पनि छैन, बुझ्नु भएन?
त्यो त हो कि
तपाईँ आफू ठिक भएर हिँड्नुहोस् क्या।
मेरो लाइसेन्स चेक गर्नु त पहिला। हामीलाई हतार छ।
लाइसेन्स चेक गर्ने होइन, शङ्का लागेपछि झोला पनि चेक गर्छु म, गोजी पनि चेक गर्छु, सबै चेक गर्छु म।
चेक गर्नु छिटो, चेक गर्नु क्या यहाँ।
यहाँ हेर न, बिल आउनु, बाइक लिएर आउनु।
भित्र किन ल जानु पऱ्यो त?
हतार भइहाल्छ नि।
बस्यो सबै।
त्यो बाइक लिएर आउनु पाउँदैन।
औडा रहेछ अनि त्यसो चाबी कहाँ लिनु पाउँछ त नि?
ए बा, हामीलाई हतार छ क्या, सामान छ मेरो।
हतार हुन्छ, हतार हुन्छ, राम्रोसँग कुद्यो भने सबै बाइक
त्यहाँ हेर्नु नि त सामान,
ल्याउनु, भित्र ल्याउनु, त्यो बाइक पनि लिएर आउनु, लिएर आउनु।
बाइक किन ल्याउनु र हामी त्यसै?
हतार छ भनेर भाग्ने होइन क्या, रिक्वेस्ट गरेँ।
सामान छैन त, हाम्रो सामान पुग्दैन।
मेरो समस्या छ भनेर जानुहोस् न, म छोडिदिन्छु त। तपाईँलाई मलाई रोक्नु जरुरी छ र?
अब तपाईँलाई हतार छ भने हामी गएर थाहा पाउँछ सर।
मेरो चाहिँ दिनु नि त।
पाउँदिनँ टिपाइरहेको छ क्या पछाडि, के अरे ऊ गिटार बोकेको सामान ठिक पऱ्यो हुन्छ, तपाईँ ठिक हुनु पऱ्यो क्या सर?
सामान ठिक छ त भने के
अब तपाईँ सुन्नु न, तपाईँ
पाउँदीको पुलिस यहाँ आउँछ, म केही गर्नु पर्दैन।
गर्नु भने के होला भन्नु त पहिला,
मलाई तपाईँको गाडी नम्बर टिपाएको छ, तपाईँको बाइक नम्बर टिपाएको छ।
भन्नु नि त के गर्नुपर्ने मैले।
म पाउँदी गएर पाउँदीको पुलिस यहाँ आउँछ नि, उसले जे भन्छ त्यही गरेर जानु होला।
मेरो सामान छुटेको जिम्मा कसले लिने त नि?
बुझ्नुभयो? म लिन्छु जिम्मा, तपाईँको जिम्मा र तपाईँको बाइकको जिम्मा म लिन्छु।
ल उहाँ लिन्छ ल।
अब सामान तपाईँको सामान छुटेको छ भने पुलिसले जे मन लाग्यो त्यही गरेर जान पाइन्छ त?
सामान छुट्यो भने
अनि गर्न के गरेछ त यहाँ? के गरेछ
के गरेछ भने के त्यसो भने?
ए बाबा, मलाई वहाँबाट नम्बर टिपाएको छ, माथि गएर भन्नुहोस्, पाउँदीबाट, पाउँदीमा गएर भन्नुहोस्,
कहाँ कहाँ भन्नु त, कहाँ
पाउँदैन डम्जु।
लमजुङ गएर भन्नुहोस्।
कस्तो मान्छेहरू छ।
कहाँनिर
मेरो ड्युटी हो, म ड्युटीमा जान दिँदिनँ। मलाई पाउँदैबाट टिपेको छ, पाउँदैबाट छोडिदियो भनेपछि म छोडिदिन्छु।
फोन लगाउनु त?
नम्बर टिप्नुहोस्।
से फोन गर्नु ल।
तपाईँ कस्तो सामान हो त्यसो भने के
यहाँ पनि गोरे सिसी क्यामेरा हेर्नु नि कसरी
गाडीमा हालेको छ क्या हाम्रो फ्यामिलीको सामानहरू।
कहाँ जाने गाडी हो त?
भागेको छ नि यहाँको चलाइ।
पोखरा।
पोखरा जाने?
अँ
सुन्नु, तपाईँको गाडी त्यसो भने हामी हामी टिपाइदिउँला।
ऊ त्यहाँ सिसी क्यामेरा हेर्नु, त्यो सिसी क्यामेरा तपाईँले कसरी चलाउनु भएको हेर्नु के।
सुन्नु न, तपाईँको जस्तो सामान छुट्याएको छ भने
तपाईँलाई हामीले अहिलेसम्म कसैलाई पनि त शब्द पनि प्रयोग गरेको
मेरो
मेरो लाइसेन्स पहिला चेक गर्नु, त्यसपछि कुरा गरौँ ल।
छैन कि सर। चेक गर्ने होइन, लाइसेन्स ब्लू चेक गर्न, लाइसेन्स ब्लू तपाईँले रोक्नलाई बसेको म लाइसेन्स चेक
लाइसेन्स पहिला लाइसेन्स चेक गर्नु त तपाईँ पनि भइहाल्यो त। पहिला लाइसेन्स हेर्नु न,
ब्लु बुक दिनु नि त।
गर्नलाई होइन।
मेरो त ठिक छ त,
तपाईँ हेर्नु न, लाइसेन्स तपाईँ हेर्नु।
तपाईँले नराम्रो गरेर कुदाएको भएर तपाईँले रोक्नलाई बसेको हामी।
मेरो त ठिक छ त।
तपाईँको खै
तपाईँ पनि पोखरा जाने होइन र?
ऊ यहीँ छ त।
पख्नु म दिन्छु।
तपाईँ पनि पोखरा जाने हो?
हाम्रो सबै फ्यामिली हो क्या।
हो त नि, कहाँ जाने हो त नि?
छोरा बोकेछ, छोरा बोकेछ कहाँ गर्छ त नि?
पोखरा पोखरा सामान बसमा हालेको
होइन बाबा, मैले के भनेको छु, तपाईँ ठिक
अनुहार
छ।
भएर कुदिनुहोस् भने।
देखाउनुपर्छ, अनुहार देखाउनुपर्छ।
पछि जाने हो
लाउनु
सामान भने
सामान गइसक्यो गाडी,
9 बजी गाडी गयो नि त अनि अघि नै।
गाडी गइसक्यो त, 9 बजेको गाडी।
ए सर मैले बुझ्छु कि सर मलाई अबेला छ है भनेर जानु पनि सक्नुहुन्छ त, भाग्न पर्छ र तपाईँ भनेको।
कहाँ भन्नुपर्ने
भागे
यहाँको कुदाइ सिसी क्यामेरा देखाइदिनु नि सर,
मैले देखेको छैन क्या।
यस्तो हो नि त, भागेको भए त मैले कहाँ रोक्छु त नि, मैले नै भाग्थेँ होला त।
देखाइदिनु। उहाँ हुन्थेन भने
होइन त, तपाईँले रोकेर।
होला अब त्यो कहाँ
त्यो ठाउँमा हुन्थेन भने
मेरो सामान यहाँ थियो उहाँसँग, त्यो रोक्यो क्या।
ट्रक भएको ठाउँ कहाँ भन्नु न, कहाँ
भाग्नुहुन्थ्यो क्या। देखाइदिनु नि गएर सिसी क्यामेरा,
कहाँ
कहाँनिर भनेको हो के?
तपाईँको चलाइ देखाइदिनु नि, सिसी क्यामेरा देखाइदिनु त।
होइन भने आफै थाहा नि कसरी चलाउनु। म नि यहीँ थिएँ नि त्यो चलाएको बेला भनेको।
ए
गएर हेर्नुहोस् त, सिसी क्यामेरा हेर्नुहोस्, उहाँको कुदाइ र तपाईँको कुदाइ हेर्नुहोस्।
खासै केही भएको छैन कि
उहाँ कसरी रोक्नु भएको छ, सर मेरो पछाडि बिलुवा आउँदैछ अनि यहाँ रोक्नु भएको छ। तपाईँको उतैदेखिको यसो यसो म बिलुवा म किन बोलाउनु, तपाईँ ठिक भएर कुट्दै अब मैले बोलाउनु पर्थ्यो र।
छिटो बोलाउनु नि त नि तपाईँको स्टाफ।
आउँदै हुनुहुन्छ त उहाँ पनि बिजी हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ, आउनुहुन्छ।
ठिकै छ।
अनि त्यत्रो बेरसम्म हामी बस्ने?
तपाईँ त्यहीँ इन्ट्री गरेर त्यहीँ के चेकिङ गरेर आएको भए त
तपाईँहरू साधारण सर्वसाधारणलाई मात्रै दुःख दिँदो रहेछ क्या।
सर्वसाधारण बाबा अरूलाई हामीले दुःख दिएका छौँ, तपाईँले नराम्रो गरेर कुदाएको भएर तपाईँलाई भनेको हामीले दुःख दिने भए हामी अरूलाई पनि दिन्थ्यौँ नि, दिन्थेनौँ भन्नु।
छत्तेरिका।
दुःख दिन बसे जस्तो लाग्छ म भन्नु त।
मलाई ठिटा जस्तो लाग्छ तपाईँलाई?
ए मैले ठिटाएर मैले बुढो मान्छेको गल्ती गरेपछि बच्चाको पनि गल्ती हुन्छ, बुढो मान्छेको पनि गल्ती हुन्छ,
आफ्नो बिजी हुन्छ नि, आफ्नो समय हुन्छ नि यहाँ।
बुझ्नुभयो नि।
कमसेकम कहाँनिर भनेको तपाईँलाई आफ्नो टेन्सन कहाँ छ?
पाउँदै यो नम्बर टिप्नु त, नम्बर टिप्नु त, मलाई त अन्तबाट टिप्नु। यो फोन नम्बर, यो फोन गर्नु। म यो गिटार बोकेर चलाउने बाइकको म चालक हो भनेर
ल ल भन्नु।
तपाईँको नम्बर दिए हुन्छ, तपाईँले त्यो सामानको जिम्मा लिन्छ भने होइन,
सामानको जिम्मा मैले लिन्छु भने मैले बाइकको र
अँ तपाईँले भन्नुभएको छ त अनि।
गाडीको जिम्मा तपाईँको नम्बर दिनु न पहिला, भइहाल्छ त अनि नम्बर दिनु तपाईँको।
तपाईँको जिम्मा लिन्छु।
ल छिटो भन्नु त नम्बर।
बाइक
98 458 33 488।
खै म हानिदिन्छु।
त्यो त हेरौँ बाबु।
98
उहाँसँग कुरा गर्नु। 98 458 33 488।
98 4
मलाई नि रोक्न जरुरी छैन क्या,
कहाँनिर भनेको मलाई थाहै छैन त।
4 58। ल ल भयो।
यो फोन गरेर सोध्नुहोस् न भनिरहेको छु त मैले।
4 58
33 488 488।
33 4 81 88 यो होइन?
माथिल्लो चेक पोइन्टबाट हो क्या तपाईँले, मैले रोक्न तपाईँले दुःख दिन बसेको होइन म यो ठाउँमा, म तपाईँहरूलाई सहज गराउनलाई बसेको म यहाँ, काहीँ गाह्रो अप्ठ्यारो पर्छ कि बाटोमा भनेर।
त्यो त बुझेँ कि, त्यो त थाहा छ कि, तर त्यस्तो तपाईँले डाइरेक्ट चाबी लिनुभयो नि त पहिला सुरु
हेलो सर, म त्यो गिटार
बाबा उहाँबाट
रोक
बोकेको
भागिसकेपछि
भन्नुभएको थियो।
राइडर बोलेको।
मैले चाबी लिन पऱ्यो कि परेन? ए फेरि भाग्नुहुन्छ कि? त्यो चाबी मैले यो लिइदिएँ, मैले चाबी नदिने होइन नि त, तपाईँलाई म चाबी दिएर पठाइदिन्छु त।
किन रोक्नु भएको मलाई हजुर? अब म कहाँनिर मैले कहाँनिर रोकेन तपाईँले रोक्दाखेरि? चेक कहाँनिर?
हाम्रो अर्को पनि काटेर आएको छ यहाँ, त्यहाँ हेर्नु अघि बोकेर,
त्यो सुरुमा त गऱ्यो त हामीले के अघि खाजा खानु हल्का त त्यो चोकमा त रोक्यो त हामीले।
त्यो पनि देखाउनु त। ल हेर्नु आजकै अघिकै हो।
ए बाबा होइन, मैले बुझेँ त नि सर, सबै कुरो मैले बुझेँ कि मलाई उहाँबाट म नि यहाँ ड्युटीमा छु, उहाँ पनि ड्युटीवालाले टिपेपछि
त्यो माथि भनेको सर नम्बर
ए कतिपय कुराहरू रङ हुन सक्छ नि सर, तपाईँ के भन्नुभएको त्यस्तो कहाँनिर भनेको के?
मैले गर्ने कि नगर्ने? होइन, मैले उहाँलाई नम्बर दिएर कन्ट्याक्ट त गराइदिएछु नि त मैले।
गाडी क्रस गरिरहेको छ, त्यो आउनु सक्छ नि त।
त्यो गोर्खा जाने चोकतिर त्यो ट्रक भएको ठाउँमा अनि मलाई के थाहा थियो नि त, मलाई के थाहा थियो नि सर, तपाईँ म त त्यो ट्रकलाई पो साइड लगाऊ भन्ने होला भनेर पो त।
थाहा भएको त रोकिहाल्छ नि त्यो ट्रक छ त्यहाँ
अँ नि सबै सामान छ।
ए बाबा मैले भनेको
अनि मिसअन्डरस्ट्यान्डिङ हुँदैन त नि सर, मलाई के थाहा तपाईँको त्यहाँ ट्रक त साइड लगाउँदै थियो त।
बुझेँ ल बुझेँ, मिसअन्डरस्ट्यान्डिङ भयो ल। उहाँले देखेन त्यहाँ, ल कुरा गर्नु अब
आउनु भने
मैले त ड्युटी त गर्नु पऱ्यो नि त भनेको।
ओ यहाँ सरलाई कुरा गर्नु मलाई थाहा छैन सर, म त्यो
लाउडसँग लाउनु, लाउडसँग
यहाँ लाउडसँग लगाउनु बाबु,
लाउडमा सुन्दैन राम्रोसित। ल
मेरो गाडी छुट्छ क्या, तपाईँ के गर्नुभएको यस्तरी?
दाइ।
भयो, लाउनुहोस् है सर, काटिदिनु भयो क्या? काटिदिएछ तपाईँले,
ल छिटो गर्नु के गर्नु, पैसा तिर्नुपर्ने हो?
पैसाको ठुलो कुरो होइन कि, तपाईँ ठिक भएर हिँडिदिनुहोस् भनेको मात्रै।
ठिक त छ त भनेको के, पैसा तिर्ने कति? ल फाइन लगाउन कति लगाउने हो?
ए मैले तपाईँलाई फाइन तिरेँ भनेको छु भनेको।
छोडिदिनु भयो।
अनि के भनिरहेको त नि भनेको के?
ल
तपाईँ ए बाबा मैले माथिल्लो आदेश मैले मान्ने कि नमान्ने?
ल भयो भएन अब
के भन्यो उहाँले भन्ने कुरो मलाई के थाहा त अनि?
फेरि त राखिदिएछ त अनि फेरि
मैले यहाँ रहरले कुदा रोकेँ तपाईँलाई,
तपाईँले राखिदिनु भयो त्यो। ल ल ल ल एक लाख गर्नु,
तपाईँ राखिदिनु भएको छ त फेरि।
मैले राखेँ र मैले रहरले रोकेँ जस्तो लाग्छ तपाईँलाई?
मैले गरेछु एक भयो, छोडिदिनु भयो।
त्यही भयो।
कस्तो कुरा गर्नुहुन्छ यार?
कुरा गरौँ जम्मा भयो, के गर्नु।
तपाईँको गुदाइ नै लाबर भइसक्यो क्या। सिसी क्यामेरा देखाएर म तपाईँलाई कारवाही गरेर पठाउँछु।
तपाईँले कसरी कुदाउनु भएको छ फुटेज चाहिँ निकालेर लैजानुहोस्। मैले यसरी कुदाउँदाखेरि यसरी कारवाही गरेँ भन्नुहोस्।
कारबाही गर्नु नि त अब के गर्नु अब, यसै मेरो सामान ढिलो भयो, उसै ढिलो भयो। हेलो सर, मैले के गर्नुपर्ने सर अब? यता यहाँ रोकिराख्नु भएको छ क्या सरले, मलाई ढिलो भयो सर, मेरो गाडीमा सामान पठाइदिएको होइन। ए तेरि सर, तपाईँ कुरा बुझ्नु भएन, तपाईँले त्यो ट्रकमा साइड लगाएकै हुनुहुन्थ्यो होला होइन? सिटी कोही पनि थिएन त।
के ट्रक त्यहीँ नराख्नु पर्ने थियो भन्नु न।
ट्रक चाहिँ ट्रक तपाईँ ट्रक साइड लगाएको होला भनेर हो नि त सर। अब के गर्नुपर्ने भन्नु त सर? यहाँ सरलाई कुरा गर्नु त सर, सर यहीँ सर।
ल ए भाइ लापरवाहीमा जरिवाना।
किन राखिदिनु भएको हो क्या फेरि?
यता सुन्नुहोस् है, अब यता सुन्नुहोस्, तपाईँलाई चित्त बुझ्दैन भने म सिसी क्यामेरा देखाइदिन्छु तपाईँको।
चित्त के बुझ्ने भनेको के?
बुझ्नु न, अब जरिवाना मैले तपाईँको यहाँको चलाइले पनि लापरवाही गरेर चलाउनु भएको छ, मैले सिसी क्यामेरा देखाएर तपाईँलाई म जरिवाना काटेर पठाउँछु।
किन?
जरिवाना लाग्छ, काट्नुहुन्न भने जानुहोस् कहाँ गएर भन्ने हो।
म तिर्दिनँ जरिवाना।
मैले यसरी कुदाउँदाखेरि यो लापरवाही गरेर कुदाएको भएर
जरिवाना के को आधारमा काट्ने? कसरी
लापरवाही कहाँ छ?
हेर्नुहुन्छ,
कसरी कहाँनिर?
यहाँ त अनि साइड लाउनु पऱ्यो नि तपाईँको।
ल आउनुहोस् सिसी क्यामेरा हेर्न आउनुहोस्।
तपाईँ मलाई याग्नु खोज्नुभएको?
तपाईँ कुदाइ त्यहाँबाट सिसी क्यामेरा हेर्न आउनु, यहाँ आउनु।
तपाईँ मलाई याग्नु खोज्नुभएको?
यहीँ बाहिर देखाउनु नि त ल। लापरवाही कुदायो कुदायो त तपाईँ थियो होइन यहाँ बसिरहेको अनि त्यहाँ रोकेको त हो नि, कसरी लापरवाही भयो भनेको?
मैले थिएँ नि यहाँबाट लगेर त्यहाँ रोकेको थिएँ। यहाँ राख्नु त्यहाँ राख्ने भनेर लगेको त
छत्तेरिका।
जिगज्याग गराएर चलाएको हो चलाउन त होइन।
अब यहाँ हेर्नु न, यहाँ बाटो यहाँ छ,
यस्तो उहाँबाट आउनुभयो, यस्तो गर्नुभयो, यस्तो गरेर यस्तो गर्नु,
होइन, यहाँ मान्छे उभिएपछि त तपाईँको त यसरी लानु पऱ्यो नि त अनि मान्छेलाई हान्नु त नि तपाईँको।
मान्छेको के सिसी क्यामेरा हेर्नु के जानु, बोल्नै पर्दैन नि त नि।
हेर्न गएको छ, हेर्न गएको छ।
सिसी क्यामेरा हेर्नु नि जानु।
औडा म
किन पछाडि गाडी आउनु?
यता सुन्नु न, उहाँबाट इन्फर्मेसन आएको तपाईँलाई म रोक्दै रोक्थिनँ।
त्यो त त्यो मिसअन्डरस्ट्यान्डिङ भयो, त्यो ट्रकमा थियो, ट्रक थियो,
उहाँले के भन्नुभएको छ थाहा छ? लापरवाहीको जरिवाना काटेर पठाइदिनुहोस् भनेको छ। यदि म उहाँ
तपाईँ
लापरवाही भएन नि त नि,
गएर काटेर, हजुर
ट्रक थियो त्यहाँ ट्रक थियो,
मिसअन्डरस्ट्यान्डिङ भयो भने त लापरवाही कहाँ भएछ नि?
उहाँ गएर भन्नुहोस् न, मलाई किन भन्नुहुन्छ?
मिसअन्डरस्ट्यान्डिङ भनिरहेको छ त, भन्यो त मैले।
उहाँले लाउडसँग लाउडसँग जरिवाना काट्नुहोस् भन्नुभएको छ।
बुझेन होला नि त अब
अब भन्नु त मलाई के तपाईँ जरिमाना काट्ने भन्नुहुन्छ ल भन्नु, अनि नाइ भनेपछि तपाईँ जानु ल।
सर मैले जरिवाना काट्ने भनेर सोध्नुहोस् ल, नकाट्नुहोस् भने नि म पठाइदिन्छु ल।
ल उहाँले तपाईँले के मलाई जरिमाना काट्ने भन्नुभयो भने भन्नुहोस् ल, नाइ भनेपछि
फोन
म काट्दिनँ, वहीँ गएर भनेर
हामी हामीले
फोन गरिदिनु त्यसलाई।
रोक्नुहुन्छ क्या।
त्यसले गर्नु त
त्यस कारण कहिले पनि सर के भन्छ चेकिङ भनेको स्टेप स्टेप
म यहाँ तपाईँलाई जरिवाना काट्न बसेँ होइन कि,
यस्तो हो कि मान्छेको भिजन पनि बुझ्नुपर्छ क्या तपाईँहरूले के।
होइन
भाइ कहिले काहीँ मेरो पक्षमा उभिएर हेर्नु त, तपाईँ त मेरो छोरा छोराको मान्छे हो,
म छोडिदिनु सर। होइन तपाईँको पक्षमा होइन, उहाँसम्म उहाँबाट नि किन भाग्नुभयो?
यस
यहाँ पनि त्यो सिसी क्यामेरा
उता भन्नु,
छोरा छोराको मान्छेले त्यस्तो भन्ने?
हेर्नुहोस् क्या, तपाईँको उहाँले गाडी रोक्नु हुन्थेन भने तपाईँ यहाँ पनि कागजपत्र नदेखाइकन जानुहुन्थ्यो कि,
किन
तपाईँले मलाई धेरै थाहा
उहाँ भएर मात्रै हो, बुझ्नुभयो नि?
धेरै आवश्यक होइन, उता भन्नुहोस्।
उहाँको कागजपत्र भएर मात्रै हो क्या।
होइन, हाम्रो कागजपत्र सबै यहीँ छ कि।
यही छ भने कि मैले रोकिरहेको छु त, त्यो
त्यही भएर त रोकिहाल्थ्यो नि।
नरोकिकन हिँड्नु पऱ्यो।
भएर त अगाडि रोकेको त, रोकेको छु त मैले।
पुलिसले इन्फर्मेसन नआइकन मैले रोक्न तपाईँलाई जरुरी छैन कि।
आफ्नो सुन्नु न, बाइक जहिले पनि यता सुन्नु, गर्ने हो त्यो त गर्ने, बाइकको कुरा सुन्नु न, मेरो
मैले ड्युटी गर्ने कि नगर्ने भन्नुहोस् ल, माथिको आदेश मान्ने कि नमान्ने? तपाईँ जस्तै मान्छे अरू केही नराम्रो चिज बोकेर हिँड्ला रे,
अँ
कुरा सुन्नु न,
हो कि नै भन्नु न।
त्यो त हो ल, त्यो बुझेँ।
मेरो पोजिसनमा रोक्नु पऱ्यो नि त बाइक त, तपाईँको स्पिडमा छ होइन,
स्पिडमा छैन, तपाईँले जिगज्यागै गर्नु भएको छ, म जिगज्यागै गर्नु भएको छ क्या।
रोक्नु त तपाईँ कसरी
अब तपाईँले मैले भने त्यहाँ बोर्ड देख्नुभयो तपाईँले,
जिगज्यागमै तपाईँ भाग्नलाई जिगज्याग गर्नुभएको,
त्यहाँ
त्यहाँ बोर्ड देख्नु
हातमा छातीमा हात राखेर भन्नु, कसम खाएर भन्नु, तपाईँले भाग्नै खोज्नु भएको क्या।
देख्यो मैले यहाँ रोक्नेको
म भनिदिन्छु भाग्नै खोज्नु भएको तपाईँ।
अर्को
खास भाग्ने अर्थै छैन,
अर्थ छैन त किन भाग्नुभयो त्यहाँबाट?
सुन्नु, तपाईँले त्यहाँ सुन्नु न, तपाईँले त्यहाँ बोर्ड देख्नुभयो,
कारणै छैन, त्यो भएर त यतापट्टि ल्याएको हो।
कहाँ छ बोर्ड? बोर्ड कहाँ छ?
बोर्ड देख्नुभयो नि, तपाईँभन्दा अगाडि अर्को बाइक देख्नु भएको छ, अब सबभन्दा बोर्ड देख्नु भएको छ
रोक्नुहोस्, चेकिङ हुँदैछ भनेर देख्नु भएको छ?
बाबुको रोकिरहेको छ नि त त्यहाँ, अगाडि रोकिदिएको कि मैले हो, यहाँनिर
हो, अनि तपाईँ रोक्ने कहाँ हो? हो त्यही त मिस्टेक हो नि त। हामीलाई डाउट के भयो त, गयो त गएको गएको
तपाईँलाई रोक भनेर रोक्नुहोस् न।
रोक्नु त रोक्यो नि त मैले, रोक्ने ठाउँ मेरो स्लिप खाला होइन,
होइन उहाँ हुन्थेन भने यदि तपाईँ भाग्नै खोज्नु भएको कि छातीमा हात राखेर भाइ सम्झेर एउटा छोरा सम्झेर बोल्नुहोस्, तपाईँ
त्यही त कुरा गर्नु त तपाईँले। त्यसरी अब जता कुरा लगाइ लाग्छ
यहाँ बोलेर
भाग्नै खोज्नु भएको
उता भन्नुहोस्,
बोलेर
होइन
होइन।
सुन्नुभयो सर?
भयो सर, फोन
हामीलाई भन्दा
सुन्नु सर,
गर्नु
उता पुलिसलाई फोन
फोन लाग्यो
सर, म जरिवानै काट्न पर्ने हो भन्नुहोस्, नकाट भन्यो भने म पठाइदिन्छु ल।
गर्नु भन्नु, नाइ भनेपछि जानुहोस् क्या।
यहाँको लागि चाहिँ तपाईँले एउटा अहिले लास्टमा आएर शान्त भएर कुरा गरिदिनु भयो, नभए अहिले त तपाईँले मलाई एक्लै
तपाईँले उता उता भन्नु,
तपाईँलाई कसरी भन्ने कि मैले भने कि मेरो
तपाईँले अहिले भरे के भन्नु जो
तपाईँले उता भन्नु।
कुरा त सोध्नु परेन नजाने मान्छेलाई,
भए पनि म आजसम्म कसैलाई नराम्रो पनि गरेको छैन, आजसम्म एकजनाले नराम्रो पनि भन्न सकेको छैन कि म त्यसरी गरेको कसैले त्यस्तो तपाईँलाई मैले दुःख दिनलाई दुनियाँ बाइक कुदिरहेको छैन, बाइकमा तपाईँलाई मात्रै रोक्दैन कि।
दुःख त दियो नि त हो भने कि मेरो सुन्नु न, सामान छुटिरहेको छ क्या मेरो, तपाईँले गर्नु
ए बाबा मैले बुझ्छु कि सामान छुट्यो, चारजना हुनुहुन्छ, एकजना जानुहोस् न, उहाँलाई मैले
अझै त्यसो भन्दा गर्नु
उठाइरहनु भएको छ कि।
पठाइदिन्छु, तपाईँ जानुहोस् न सामानको लागि, उहाँलाई पठाइदिनुहोस्, उहाँले
फेरि
हेलो सर,
रोक्नुहुन्छ, चारजना हुनुहुन्छ त, जरिवाना काट्नै पर्ने भनेर सोध्नुहोस्, म नपर्ने हो भने म पठाइदिन्छु, यहाँको लागि चाहिँ नपठाइदिनु।
उठाइदिएन के,
तपाईँले गर्नु न तपाईँले।
हान्नु न, हान्नु, उठाउनु,
कतिचोटि गरेँ, तपाईँले पनि गर्न सक्नुहुन्छ नि भने कि
अँ त नि
ल्याउनु ल्याउनु त, ल्याउनु त म
सर्वसाधारण। ल तपाईँ गर्नु त,
अब हामीसँग भन्दा नि उतातिरको हकमा ल हामीलाई नकाट्नु के छ भन्नुभयो भने
तपाईँले रिक्वेस्ट गर्नुभयो एउटा, मैले ऊ सामान छुट्याएको छैन उहाँलाई पठाइदिनुहोस्, उहाँले रोक्नुहुन्छ क्या।
एकजना जानु नि त, सामान छुट्याएर जानुहोस् तपाईँ।
तर मेरो ड्युटी त मैले ड्युटी त गर्नु पऱ्यो नि,
हजुर
सामान छुट्याएको छ भने एकजना बाइकमा जानुहोस् क्या, तपाईँहरू कागज जानु, एकजना डिसिसन गरेर जानु होला के।
मैले ड्युटी त गर्नु पऱ्यो नि सर, परेन भन्नु त।
जानुहोस्।
ड्युटी त हे
ड्युटी
मैले तपाईँलाई
मैले
पर्छ दाइ, पर्छ।
केही नराम्रो भने नराम्रो शब्द नराम्रो केही बिहेभ गरेँ मैले
रोक्ने ठाउँमा रोक्ने हो के। यो त सुन्नु सर, कुरा एउटा मैले रोक्ने पोजिसनमा रोक्ने हो के सर?
अँ भयो, कुरा गर्नु न एकचोटि।
हो हेलो सर, हेलो सर, म त्यही गिटार बोकेको बाबु छोरा हो क्या बाबु सर।
जरिवाना काट्नै पर्ने भनेर
बाबा भन्नु न,
अनि यहाँ सरले रोक्नु भएको छ, के गर्ने हो भन्नु, मलाई यहाँ जरिमाना तिर्नुपर्ने हो र? ए सरलाई एउटा कुरा भन्छु सर, त्यहाँ त्यो ट्रक थियो है सर, हो त्यो ट्रकमा मिसअन्डरस्ट्यान्डिङ भएको हो क्या सर मलाई। अनि यहाँ चाहिँ सर सुन्नु त सर, यहाँ चाहिँ अब रोकेँ होइन, अब माथि पनि रोकेँ, सबै ठाउँमा रोक्दै आएँ, कुरा बुझ्नुभयो।
मेरो आँखा त्यसै फरफराएको होइन रहेछ क्या, यस्तो ल्याङ ल्याङ भन्नु।
अनि त्यहाँ चाहिँ ट्रक रहेछ। अनि मलाई त सुन्नु हजुर हजुर सुन्नु सर, मलाई मिसअन्डरस्ट्यान्डिङ भयो, मेरो सामान छुट्छ क्या सर उता बसमा।
खिच्नु त्यसो खिचिरहेछ होला नि, खिच्यो त्यसको
मैले त त्यहाँ रोक्ने बित्तिकै खिचिदिएको।
सबै।
तपाईँले ट्रकमै साइड लगाऊ होला भनेर मिसअन्डरस्ट्यान्डिङ भएको क्या सर। मेरो आफ्नो आफ्नो दिमागमा त्यो सामान मात्रै छ, अनि तपाईँ त्यहाँ छुट्यो नि सर। ए सर तपाईँ म किन ल एकछिन सर कुरा गर्नुहोस्।
तपाईँ सुनिराख्नु सुन्नुहोस् है, अब एउटा कुरो के सुन्नुहोस् भने चेकिङ भइरहेछ नि सर, म चेकिङ हो र भनेर देखाएर जान पनि सक्नुहुन्छ। इमान्दारी त ए सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँ इमान्दारी त मान्छे हुनुहुन्छ म बुझ्छु, तर के भने चेकिङ।
त्यहाँ पनि
सो भिडियो त हेर्नुभयो होला खास के भएको रहेछ भनेर। अनि त्यही हो, दुवैजनाको यो आफ्टर यो डिस्कस पछि चाहिँ दुवैजनाको कुरा मिल्यो अनि हामीलाई छोडिदिनु पनि भयो अनि चिट पनि काटेन। अनि खास मैले चाहिँ पुरै खिचिरहेको थिएँ होइन, 15 मिनट भएपछि चाहिँ ठ्याक्कै आफै अफ भएर रहेछ। अनि अफ भएपछि चाहिँ अनि त्यही हो, मैले कुराहरू त भनिरहेको थिएँ के अरे, ठ्याक्कै अफ भइदियो रहेछ अनि रेकर्ड नभएर रहेछ। त्यही हो, पिस।